जसरी समय परिवर्तनशील हुने गर्छ त्यसरी नै हामी सबै परिवर्तनशील बन्न सक्नुपर्छ समयको रफ्तारसँगै। अनि मात्र आफूले आफ्नो प्रगति मात्र गराइरहेका हुँदैनौँ, समग्र देशमा पनि केही परिवर्तन ल्याउन सकिरहेका हुन्छौँ। हामी सबैलाई थाहा नै छ, काम गर्दै अगाडि बढ्दा कोहीले कसैको आलोचना पनि पाउनु पर्ने हुन्छ त कहिले कसैको प्रशंसा पनि बटुलिरहेका हुन्छौँ। यी सबै आलोचना र प्रशंसालाई जसले स्वीकार्न सक्छ र अगाडि बढ्न सक्छ त्यो मान्छे नै एउटा पर्फेक्ट अर्थात् सक्षम मान्छे बन्न सफल हुन्छ। यो भन्दै गर्दा जसले राम्रो काम गरिरहेको छ तिनी मानिसहरूलाई प्रशंसा गर्ने भन्ने कुरा होइन, तर जो मानिसले राम्रो गरिरहेको छ ती मानिसलाई अझै हौसला थप्ने काम सँगसँगै जो मानिसले नराम्रो गरिरहेको छ ती मानिसहरूलाई दुरुत्साहित गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र यसरी नै प्रशंसा सँगसँगै आलोचना गर्दै आइरहेको कृषि टेलिभिजनको एउटा साप्ताहिक प्रस्तुति हटटकमा हार्दिक स्वागत अनि नमस्ते। म भेषराज पाण्डे। दर्शकवृन्द, हामी सबैलाई थाहा नै छ, कुनै पनि ठाउँको विकास गर्नु छ भने त्यो ठाउँको धेरै कुराको अध्ययन गरिनु महत्त्वपूर्ण पक्ष हुन आउँछ। अझ भन्नुपर्दा त्यो ठाउँको हावापानी कस्तो छ, त्यो ठाउँमा के कस्ता सम्भावनाहरू रहेका छन् अनि त्यो ठाउँमा रहेका मानिसलाई कस्तो शिक्षा दिनुपर्छ, यो बारे सोचिनु अनि ध्यान दिनु मात्र होइन, ध्यान दिइसके पछाडि कार्यान्वयन गरिनु पनि महत्त्वपूर्ण कुरा हो। यो सबैलाई ध्यान दिन सक्ने हो भने कुनै पनि ठाउँको विकास गर्नको लागि समय लाग्दैन। हामी सबैलाई थाहा नै छ, कुनै पनि लिभिङ अर्गानिजम यानि कि जैविक वस्तु रहनको लागि, बढ्नको लागि केमिकलको आवश्यक पर्छ नै, अर्थात् सबै वस्तुहरू केमिकलबाट नै बनिरहेको हुन्छ। यो भन्दैमा हामीले खाने अनि लगाउने हरेक कुरामा अत्यधिक मात्रामा केमिकलको प्रयोग भइरहेको छ। यस्तो खालको केमिकलको प्रयोग गर्दै अगाडि बढ्दा यसले लङ टर्म यानि कि दीर्घकालीन अवस्थामा धेरै समस्याहरू लिइरहेको हुन्छ। यसबारे चासो दिने निकायहरू धेरै कम छन्। ती मध्येको एउटा संस्था हो नेपाल केमिकल सोसाइटी। यसले के गरिरहेको छ केमिकलको अत्यधिक प्रयोग घटाउनको लागि? हामी सबैलाई थाहा नै छ, पछिल्लो समयमा नेपालमा धेरै परिवर्तनहरू आइरहेका छन्। त्यो बीचमा भर्खरै मात्र नेपाल सरकारले +2 यानि कि 11-12 को कक्षाको पाठ्यक्रमको संरचनामा पनि केही परिवर्तनहरू ल्याएको छ। विशेष गरी विज्ञान संकायभित्र गरिएको परिवर्तनको सर्वत्र आलोचना पनि भइरहेको छ र त्यो आलोचना गर्नेहरूले कमै मात्रामा आवाज उठाइरहेका छन् कि कृषि विषयलाई पनि मेन विषय बनाएर पढाइनुपर्छ भनेर, र यसरी कृषि विषयलाई पढाइनुपर्छ भन्दै अगाडि बढ्ने संस्था मध्येको एउटा संस्था नेपाल केमिकल सोसाइटी। आज के हो त वास्तविकता, यो जान्ने अनि बुझ्ने तयारीको लागि नेपाल केमिकल सोसाइटीका अध्यक्ष प्रोफेसर डाक्टर अमर प्रसाद यादवजीलाई आमन्त्रण गरेको छु स्टुडियोमा र स्वागत गर्न चाहन्छु अमर प्रसाद यादव सरलाई। सर नमस्ते।
धन्यवाद, नमस्कार।
मैले भनिसकेँ तपाईँ नेपाल केमिकल सोसाइटीमा आबद्ध हुनुहुन्छ, यानि कि यसको अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै तपाईँ सिडिसी अर्थात् सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा अध्यापन पनि गर्दै आइरहनु भएको छ। अध्यापनको पाटोलाई पछि जोडौँला। तपाईँ नेपाल केमिकल सोसाइटीमा रहिरहँदाखेरि करिब 2 वर्षको कार्यकालमा तपाईँ रहनुभएको छ र 1 वर्ष सिद्धिसकेको छ। अब तपाईँले भन्नु पर्यो 1 वर्षभित्र तपाईँ के कस्ता कामहरू गर्न सफल हुनुभयो?
धन्यवाद भेषराजी। अब नेपाल केमिकल सोसाइटी चाहिँ अब 2036 सालमा स्थापना भएको हो र त्यसपछिका यो 40 वर्षमा को इतिहासमा धेरै कार्यक्रमहरू चाहिँ केमिस्ट्रीसँग सम्बन्धित विषयमा अब केमिस्ट्रीको ज्ञान चाहिँ बढाउने, केमिस्ट्री सम्बन्धी भएको घटनाहरूको बारेमा चाहिँ जानकारी गराउने र खास गरी चाहिँ केमिस्ट्री पढेर केमिस्ट भएर जब गर्ने वा केमिस्ट्री शिक्षकहरू उहाँहरूलाई चाहिँ केमिस्ट्रीमा भएका नयाँ नयाँ कुराहरूको बारेमा पनि हामीले चाहिँ वर्कसप, ट्रेनिङ, ओरिएन्टेसन वा सेमिनार वा अन्तर्राष्ट्रिय चाहिँ सम्मेलन गराएर अवगत गराउँछौँ।
विगत 40 वर्षदेखि नेपाल केमिकल सोसाइटीले यो काम गर्दै आइरहेको छ। त्यो बीचमा तपाईँको 2 वर्षको कार्यकालमा कुनै उल्लेखनीय काम गर्न सफल हुनुभयो या भएन?
अब मैले हेर्दाखेरि अब सोसाइटीको यो प्रोफेसनल सोसाइटी भएको हुनाले एउटा मेन काम भनेको केमिस्ट्रीको प्रमोसन हो र यसमा चाहिँ हामीले चाहिँ प्रमुख काम भनेको मैले चाहिँ खास गरी चाहिँ बिएससी कोर्स अहिले 4 वर्षको भएको छ। त्यो बिएससी कोर्स 4 वर्ष भएकोमा त्यो कोर्समा भएका नयाँ नयाँ कुराहरूलाई चाहिँ कसरी चाहिँ पढाउने, त्यो कुरालाई चाहिँ कसरी हामी इम्प्लिमेन्ट गर्ने, ल्याबमा कसरी चाहिँ त्यसलाई चाहिँ लागू गर्ने र बिएससीमा पनि रिसर्च गर्नुपर्ने भएकोले चाहिँ रिसर्चका आधारहरू, रिसर्च गर्ने ठाउँहरू कुन कुन एरिया चाहिँ गराउन सकिन्छ भनेर हामीले चाहिँ विभिन्न ठाउँमा काठमाडौँ यो बाहेकका ठाउँमा पोखरा, बुटबल, चितवन, विराटनगर, महेन्द्रनगर गएर हामी चाहिँ त्यही ठाउँका चाहिँ साथीहरूलाई चाहिँ इन्भल्भ गराएर वर्कसप सेमिनारहरू गरेका छौँ। र मलाई लाग्छ यो यस्तो चाहिँ कार्यक्रम चाहिँ पहिलोचोटि भएको छ। त्यहीँ गएर काठमाडौँ भ्यालीभन्दा बाहिर गएर काठमाडौँमा पनि गरेका छौँ।
भन्नुको अर्थ तपाईँले भन्दै हुनुहुन्छ कि यो 2 वर्षको टाइम यानि कि 1 वर्ष बितिसकेको छ, बिचमा तपाईँले ल्याबमा काम गर्दै गर्दा केमिकलसँग खेल्दै गर्दा कसरी आफूले आफूलाई सुरक्षित गर्ने भन्ने बारेको नयाँ अभियान कार्यान्वयनमा ल्याउनु भएको छ।
हामी थाहा छौँ यो एक वर्षमा मैले हेर्दाखेरि चाहिँ हामीले 3वटा यस्ता कार्यक्रमहरू भएको छ जसमा चाहिँ केमिकल सेफ्टी, केमिकलबाट हुने हजार्ड, त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने, यसको ट्रेनिङहरू हामीले चाहिँ दिएका छौँ। र यो किन आवश्यक छ भने चाहिँ धेरैजसो चाहिँ हामी केमिस्ट्री ल्याबमा काम गर्नेहरूलाई चाहिँ केमिकलसँग खेल्छौँ, तर चाहिँ त्यसको चाहिँ इफेक्ट चाहिँ हामीले चाहिँ वास्ता गर्दैनौँ। नगर्ने कारण के भने त त्यसको अवस्था, ल्याबको अवस्था दयनीय छ होइन। हामी चाहिँ विकसित मुलुकसँग कम्पेयर गर्न सक्दैनौँ, तर हाम्रो बाध्यता हामी त्यहीँ छौँ। हामी क्लासरुममा हुन्छौँ, त्यहीँ ल्याब हुन्छ, ल्याबबाट चाहिँ ग्यासहरू आउँछन्, हामी त्यही सुँगेर बस्नुपर्ने हुन्छ।
भन्नुको अर्थ हामीसँग जे जस्ता स्रोत साधनहरू छ तिनीहरूको प्रयोग गर्दै अगाडि बढ्दाखेरि पनि हामी त्यति सुरक्षित भएको महसुस गर्न सकिरहेका छैनौँ। हुनसक्छ कसरी प्रयोग गर्ने भन्ने जानकारी छैन, हुनसक्छ केमिकल्सबाट बच्नको लागि आवश्यक पर्ने इन्स्ट्रुमेन्टको पनि अभाव छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
अब यस्तो छ, अब यो स्टेप वाइज स्टेप हुने कुराहरू हो। वास्तवमा हामीले चाहिँ ल्याब बनाउँदाखेरि नै त्यो कुराहरूमा ध्यान पुर्याउनु पर्ने हो। ल्याबको डिजाइन कस्तो हुनुपर्ने, हाइट कस्तो हुनुपर्ने, एक्जस्ट हुनुपर्ने, केमिकल कहाँ स्टोर गर्ने, कस्तो केमिकल चाहिँ राख्ने, ल्याबमा कुन कुन चाहिँ एक्सपेरिमेन्टहरू गराउने। हामी चाहिँ धेरै पुरानो पद्धतिमा गएको छौँ। कतिपय केमिकलहरू चाहिँ हामीले चाहिँ युज गर्नै नहुनेछन् र हामी त्यो कुराहरूमा पनि बिस्तारै चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसलाई हामीले कोर्सबाटै हटाएर नयाँ नयाँ कुराहरू चाहिँ राख्छौँ। त्यसैले हाम्रो चाहिँ सोच के भने त सुरुवात ढिलो त भएको छ, तर चाहिँ सुरुवात भयो। यो एक वर्षमा 3वटा कार्यक्रम
सरकारी निकायबाट नगरिए तापनि तपाईँहरू गर्दै अगाडि बढ्नु भएको छ, यो खुसीको कुरा रह्यो हैन।
पक्कै पनि पक्कै पनि पक्कै पनि त्यो
मैले अघि पनि अगाडि भनिसकेको छु कि केमिकलको प्रयोग धेरै गरिँदै आएको छ र गरिनु पनि पर्छ, किनकि केमिकल नै हाम्रो शरीर हो। तर यो भन्दैमा कसरी प्रयोग गर्ने, कति मात्रामा प्रयोग गर्ने र यसको प्रभाव कस्तो रहन्छ भन्ने जानकारी हुनु अत्यन्त आवश्यक छ। र यसैलाई जोड्ने अगाडि बढ्दै गर्दा तपाईँको नेपाल केमिकल सोसाइटीले एउटा ल्याबभित्र काम गर्नेहरूको लागि त तालिम दिइरहेको रहेछ, तर नेपालको कन्डिसनमा हेर्ने हो भने त धेरै कृषक नै हुनुहुन्छ। कृषकहरू पनि लामो समयदेखि केमिकलसँग खेल्दै आइरहनु भएको छ, अझ पछिल्लो समय विषादीका कुराहरू जोडिएका छन्। उनीहरूलाई योसँग सम्बन्धित तालिम दिने तर्खरमा छ कि छैन?
एकदमै राम्रो कुरा उठाउनु भएको छ। हिजो मात्रै चाहिँ एउटा 5 दिने चाहिँ यो ल्याब सेफ्टी सम्बन्धी ट्रेनिङ चाहिँ त्रिभुवन क्याम्पसमा समापन भयो। म त्यसमा समापन समारोहमा चाहिँ अब प्रमुख अतिथिको रूपमा गएको थिएँ र मैले जाने बित्तिकै मैले त्यो सोचेँ कि ओ वास्तवमा अब त यो केमिस्ट्री पढाउने संस्थामा हामीले चाहिँ 3 चोटि चाहिँ दिइसक्यो ट्रेनिङ, हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ थाहा भइसक्यो र धेरै चाहिँ ट्रेनिङ पाउनेहरू उहाँहरू आफै ट्रेनर हो, उहाँले अब चाहिँ ल्याबमा चाहिँ कसरी गर्ने भनेर चाहिँ ट्रेनिङ दिनुहुन्छ। तर मेन एरिया भनेको हाम्रो चाहिँ कृषि हो। कृषिमा चाहिँ यो ट्रेनिङ चाहिँ दिनुपर्छ, किनभने सबभन्दा विषादीहरू युज हुने ठाउँ चाहिँ त्यहाँ हो। र हामीले खाने चाहिँ अहिले हेर्नुहोस् आँप होइन वा कुनै कुराहरू, स्याउ, सुन्तला, यो सबै कुराहरू चाहिँ विषादीले वा तरकारीहरू, फलफुलहरू भएकोले चाहिँ अबको नेक्स्ट टार्गेट मेरो चाहिँ के हो भने त यो वर्षभित्रमा एकचोटि चाहिँ जसरी हुन्छ कृषिलाई बेस गरिकन चाहिँ हामी चाहिँ एउटा वर्कसप गर्छौँ
भन्नुको अर्थ तपाईँ ल्याबबाट जुन प्रिकसनका कुराहरू लिएर अगाडि बढ्नुभयो र फिल्डमा जाने तर्खरमा हुनुहुन्छ र हामीलाई यति बेला धेरै हेर्ने दर्शक भनेका कृषक नै हुनुहुन्छ र कृषकको बिचमा कुराकानी गर्दै गर्दा कृषक आफूले पनि बुझ्नुपर्ने हुन्छ कि कति मात्रामा औषधिको प्रयोग गर्ने, प्रयोग नै नगर्ने भनिएको छ भन्न त अर्ग्यानिक फार्मका कुराहरू आइरहेका छन्, गर्नु हुँदैन, तथापि कति हदसम्म गर्दा ठिक हुन्छ, अर्थात् प्रयोग गर्दै गर्दा कसरी प्रयोग गर्नुपर्छ, केही प्रिकसनका कुराहरू, सावधानका कुराहरू।
पक्कै पनि। अब यो कुरा चाहिँ अब मलाई लाग्छ धेरै भन्नु अब यो मल खादका कुराहरू चाहिँ धेरै पुरानो कुरा भइसकेका छन्, तर समस्या के भने त हामी अझै पनि चाहिँ पुरानै पद्धतिमा छौँ होइन। फर्टिलाइजर चाहिन्छ, होइन, केमिकल चाहिन्छ। केमिकल त हाम्रो चाहिँ अब जीवनको आधार, त्यो यो बिना केमिकल त हामी बाँच्नै सक्दैनौँ, चाहे औषधि होस् होइन, चाहिन्छ। तर के भने जुनसुकै केमिकल पनि चाहिँ मात्रा बढी हुने बित्तिकै चाहिँ त्यसले हानि गर्छ। अब कुरा आयो हामीसँग अहिले चाहिँ केमिकल फर्टिलाइजर छन्, होइन, युरिया भयो वा भनौँ नाइट्रोजन बेस भयो, नाइट्रोजन फस्फोरस र पोटास पनि चाहिँ, र सँगसँगै हामी चाहिँ त्यो केमिकल्सहरू चाहिँ भएको मल खादहरू धेरै प्रयोग गर्छौँ, किनभने हामीले बढी उब्जाउ चाहिन्छ, कुरा त त्यही हो होइन। र त्यो बढी प्रयोग गर्दाखेरि त्यसले चाहिँ हानि गर्छ। हानि चाहिँ अब माटोको चाहिँ क्षमता घटाउने होइन, माटोलाई चाहिँ अब चाहिने चाहिँ मोइस्चर कम गरिदिने होइन, पिएच चाहिँ चेन्ज गरिदिने। त्यसैले
भन्नुको अर्थ सुरुवाती चरणमा यसले केही राम्रो उब्जनी दिए तापनि बिस्तारै बिस्तारै अम्लीयता बढ्दै जाने, सँगसँगै यसले माटोको उर्वरा शक्ति नै घटाउँदै जाने।
माटोको उर्वरा शक्ति घटाउने र त्यो सँगै चाहिँ बढी युज भएका नाइट्रोजनयुक्त चाहिँ रसायनहरू नाइट्रेटमा कन्भर्ट हुने र त्यो चाहिँ जमिन मुनि त पानी हुन्छन्, त्यो सँगै बगेर चाहिँ पानी भएको ठाउँहरूमा गइदिएपछि माछा चाहिँ मर्ने वा चाहिँ जुन ठाउँमा बढी नाइट्रोजन हुन्छन् त्यहाँ चाहिँ अब झारपातहरू बढी भइदिने, त्यसले हामी नेगेटिभ इफेक्ट चाहिँ छन्।
भन्नुको अर्थ जति कृषक अथवा जो फार्मिङ गर्नुहुन्छ उहाँहरूले युरिया बढी प्रयोग गर्नुहुन्छ, यानि कि यसको फर्टिलाइजरको रूपमा लिनुहुन्छ।
पक्कै
त्यो लिँदै गर्दाखेरि जब यसले माटोमा नाइट्रेट बनाउँछ, NO3 बनाउँछ, त्यो वाटर सोलुबल यानि कि पानीमा घुलनशील हुने गर्छ।
पानीमा घुल्छ
अनि बिस्तारै यो पानीमा बग्दै गइसकेपछि त तपाईँको यो पानीमा बस्ने जुन प्राणीहरू छ यसलाई डाइरेक्टली असर गरिरहेको भन्ने कुरा गर्नुभयो।
एकदमै।
भन्नुको अर्थ केमिकलको युजै नगर्ने हो।
होइन, केमिकलको युज मैले अघि पनि भने केमिकलको युज नगर्ने त कुरै छैन, तर चाहिँ मात्रा हेर्नु पऱ्यो। र हरेक केमिकल युज गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने केमिकल किन्दाखेरि चाहिँ तपाईँले किन्दाखेरि जहिले पनि विचार गर्नुहोस् त्यो बोतलमा लेबलिङ गरेको हुन्छ, लेबल छैन भने किन्दै नकिन्नुहोस्, लेबल छ भने चाहिँ त्यो लेबलमा चाहिँ सबै कुरा लेखिरहेको छ, कति मात्रामा प्रयोग गर्ने, यसको चाहिँ साइड इफेक्ट चाहिँ के छ, घाममा राख्न नहुने, बच्चाहरू भएको ठाउँमा चाहिँ राख्न नहुने, प्रयोग गर्दाखेरि चाहिँ मास्क लाउने, ग्लोभ लाउने, सबै कुरा लेखिरहेको छ। बढी
तर अमर सर, दुःखलाग्दो कुरा के रह्यो भने जो रसायन शास्त्रमै राम्रो विज्ञ बनेको हुन्छ उनीहरू आफै स्वयंले नै के के कुरा गर्नुपर्छ भन्ने अध्ययन नगरी प्रयोग गर्दै आएको नेपालमा जो एउटा अनपढ मानिस जो दिनरात खेतमै बिताइरहेको हुन्छ उसले कसरी हेर्ने? तालिम दिनु पर्दैन,
पर्छ, त्यसैले त मैले अघि नै भने सिकाउनु पर्छ।
सिकाउनु पर्दैन?
यसको लागि देशव्यापी रूपमै अब निकाय त अब पक्कै पनि गभर्मेन्ट सेक्टरमा पनि कृषिमा धेरै नै फन्डिङ पनि छन्, धेरै कार्यक्रम भइरहेछन् र हामी जोड्छौँ यसलाई।
निकाय के हुनु होला?
नेपाल केमिकल सोसाइटीले चाहिँ यो इनिसिएटिभ लिन्छ, म तपाईँलाई आजै भन्छु, हामी जोड्छौँ। र नार्क पनि छन्, तपाईँको चाहिँ फुड विभाग छन्, होइन, खाद्य विभाग छन्, त्यहाँ पनि अब गुणनियन्त्रण पनि गर्ने ठाउँ छन्।
विगत 40 वर्षदेखि काम गर्दै आएको नेपाल केमिकल सोसाइटीको ध्यान त्यतातर्फ गएको रहन्छ भन्ने बुझ्नु पर्यो।
अब विगतमा नगएको भने पनि होइन, चर्चा चाहिँ भएको हो, तर यसरी चाहिँ
काम गर्ने वातावरण मिल्दैन हो सर,
मिलिरहेछ। अब यस्तै हो, हेर्नुहोस्, अब प्रोफेसनल सोसाइटी हो, हामी चाहिँ पढाउनु पनि पर्छन्, पिएचडी गराउने, थेसिस गराउने, प्रोजेक्ट लेख्ने, अब क्वेसन बनाउने, कपी काट्ने, तपाईँको चाहिँ ओरिएन्टेसन दिनु पर्यो भन्नाले हामी गरेका छौँ होइन।
त्यो गर्दै गर्दा समय कम भयो भन्ने कुरा।
तर यो सधैँ हुने कुरा त होइन नि, महिना दुई महिनामा एउटा कार्यक्रम गरेपछि त्यसको इफेक्टिभनेस त हामीले चाहिँ 2 वर्ष 4 वर्षमा हेर्ने हो। त्यसैले अहिले चाहिँ हाम्रो समस्या के हो भने त हामी चाहिँ यो केमिकल छ हामी युज गरेका छौँ, तर यो केमिकल चाहिँ कति युज गर्ने, यसको चाहिँ नेगेटिभ साइड के हो त्यसमा हामी धेरै गएका छौँ। कहिलेकाहीँ चाहिँ कुराहरू उठ्छन्, रिसर्च लेभलमा चाहिँ त्यो कुराहरू भएको छ।
भन्नुको अर्थ सरकारी निकायले त्यति ध्यान दिएको छैन, हामी पनि आफै व्यस्त छौँ, जसले गर्दा जहाँ पुग्नु पर्ने पुग्न सकेको छैन स्वीकार्नुहुन्छ।
अब ध्यानै नदिएको पनि होइन, किनभने मार्केटमा चाहिँ आउने कुराहरू त डेफिनेटली चाहिँ कृषि मन्त्रालयले केही न केही हकमा चाहिँ अथवा उहाँहरूले चाहिँ गर्नु होला
मैले यो किन तपाईँलाई भनिरहेको छु, सोधिरहेको छु भने तपाईँ नेपाल केमिकल सोसाइटी जुन एकदम विज्ञहरूको एउटा समाज भनिन्छ, जो रसायन शास्त्रमा राम्रो अध्ययन रहेका मानिसहरूको मात्र सोसाइटी हो यो, र यो सोसाइटीले नै केमिकलको बारेमा सम्बन्धित निकायलाई झकझगाउन नसक्ने हो, अर्थात् आफै पनि काम गर्न नसक्ने हो भने त औचित्य रहँदैन नि।
होइन। अब हामीले गरेका छौँ। तपाईँले चाहिँ एउटा कुरामा के भन्नुभयो भने हाम्रा विद्यार्थीहरू जो हाम्रो किर्तिपुरमा एमएससी का विद्यार्थीहरूलाई हामीले चाहिँ विभिन्न खालका पेस्टिसाइडहरू, इन्सेक्टिसाइडहरू कुन कुन बालीमा कुन कुन समयमा के के प्रयोग भएको छ त्यहाँको चाहिँ माटो परीक्षण गरिकन हामीले चाहिँ त्यसको पनि हामीले चाहिँ काम गरेका छौँ। अब त्यो हामीसँग डेटा छ, सायद हामी त्यो डेटालाई हामीले चाहिँ पछि चाहिँ युज त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँला।
इम्प्लिमेन्ट गर्ने तयारीमा।
कारण के छ भने हामीले चाहिँ बिएससीमा अप्लाइड केमिस्ट्रीभित्र चाहिँ एउटा चाहिँ पोर्सन राखिरहेका छौँ सेफ्टीको, र त्यहाँ यो कुराहरू गभर्मेन्टको रुल्स के हुनुपर्ने हेर्नु, सेफ्टीको मेजरको चाहिँ यहाँ कमी छैन, रुल्स रेगुलेसन चाहिँ अलि राम्रो ल्याइदियो भने चाहिँ सबै थोक छ नि त। गुणस्तर विभागमा त 54 सालमा अलरेडी बनिसकेको छ, ल्याब कस्तो हुनु पऱ्यो, कुन कुन केमिकल कसरी युज गर्ने, स्टोर कहाँ गर्ने, सबै छ। तर यो बाहिर आएको छैन,
भन्नुको अर्थ अध्यापनसँगै अगाडि बढ्दै गर्दाखेरि तपाईँको पाठ्यक्रममा परिवर्तन ल्याउनको लागि कामहरू भए भन्ने कुरा गर्नुभयो।
भएको छ, भएको छ।
एउटा कुरालाई अलिकति लिङ्क गर्न चाहेँ मैले।
हजुर हजुर।
भर्खरै हेर्ने हो भने नेपाल सरकारले यो +2 को करिकुलमको संरचनामा केही परिवर्तन ल्याएको छ, कस्तो लागिरहेको छ यो परिवर्तन?
अब यो अहिले हामीले हेरेको चाहिँ अब संरचनाको कुरा मात्रै आएको छ, कोर्स कन्टेन्ट के हो थाहा छैन, किनभने 10 क्लासको कोर्स हेर्दाखेरि पुरानो 500 पूर्णाङ्क थियो, अहिले हेर्दाखेरि चाहिँ 4वटा चाहिँ कम्पलसरी 400 नम्बरको, अर्को चाहिँ यता चाहिँ 3वटा चाहिँ अप्सनल 700 पूर्णाङ्कको। अब यो बढेको छ नि त, पूर्णाङ्क बढेको छ, कोर्स घटाउने हो कि थाहा छैन, कोर्सको बारेमा थाहा छैन। स्ट्रक्चर, अब स्ट्रक्चरमा के भने बेसिक साइन्स तिनवटा, फिजिक्स, केमिस्ट्री, म्याथ, यो चाहिँ साइन्स पढ्ने विद्यार्थीहरूको लागि चाहिँ मस्टै हो, पढ्नै पर्छ,
जुन अहिले अप्सनमा राखिएको छ।
अप्सनमा राखिएको छ। त्यसैले हाम्रो चाहिँ के भने ठिक छ, विद्यार्थीलाई चाहिँ धेरै पास हुन चाहिँ सजिलो हुने गरी चाहिँ बनाएकोलाई चाहिँ हामीले त्यसमा के पनि छैन, ठिक छ, सबैको आफ्नो आफ्नो लेभल हुन्छ, त्यही अनुसारको जब पनि पाइन्छ। तर तपाईँलाई इन्जिनियर चाहिँदैन, तपाईँलाई डक्टर चाहिँदैन, तपाईँलाई टेक्निसियन चाहिँदैन, तपाईँलाई साइन्टिस्ट चाहिँदैन, तपाईँलाई चाहिँ सूचना प्रविधिमा चाहिँ मान्छे चाहिँदैन। देश विकास गर्ने भने त विज्ञान त अपरिहार्य हो, बेसिक कुराहरू।
बेसिक कुराहरू त चाहियो।
फिजिक्स नपढिकन होइन, अब कसैले चाहिँ होइन, कसैले जियोलोजी वा एस्ट्रोनोमी पढ्छन् कसरी हो, म्याथ नपढिकन फिजिक्स कसरी पढ्छन् कुरै बुझेको छैन, केमिस्ट्री नपढिकन चाहिँ अब बायोलोजी इन्भाइरोमेन्टल साइन्स कसरी पढ्छन् थाहा छैन। त्यसैले हाम्रो कुरा के भने ठिक छ, अब गभर्मेन्टको एउटा चाहिँ प्रोग्रेसिभ पोलिसी होला, त्यसमा हाम्रो केही छैन, तर कमसेकम चाहिँ साइन्स पढ्ने भने कमसेकम यो कुराहरू चाहिँ तिनवटा विषयलाई चाहिँ बेसिक कम्पलसरी गर्नु पऱ्यो, वा चाहिँ कमसेकम म्याथलाई चाहिँ कम्पलसरी गरिदिएर अप्सन 1मा फिजिक्स, अप्सन 2मा चाहिँ केमिस्ट्री र अप्सन 3मा बायोलोजी, बायोलोजीसँगै चाहिँ इन्भाइरोमेन्ट साइन्स पढ्नु पाउनु पऱ्यो।
भन्नुको अर्थ कम्बिनेसनमा अलिकति हेरफेर गरिनुपर्छ भन्ने कुरा तपाईँको रह्यो।
कृषि कम्बिनेसनमा हेरफेर हुनैपर्छ, भएन भने चाहिँ वास्तवमा चाहिँ यो उहाँहरूको भिजन चाहिँ अहिले स्कुललाई हो, तर देश विकास त स्कुलबाटै हुँदैन,
अमर सर, एउटा कुरा जोड्न मन लाग्यो। हामी सबैलाई थाहा नै छ कि देश गुणाको भेष, यानि कि जस्तो देशमा छ त्यस्तै खालको संरचना ल्याइने हो हरेक कुरामा भने त्यो ठाउँको विकास सजिलै हुन्छ भनिन्छ। हामी सबैलाई थाहा नै छ नेपाल एउटा त्यस्तो देश हो जहाँका धेरै मानिसहरू कुनै बेला 82-85% कृषि क्षेत्रमा आबद्ध हुँदै गर्दा यति बेला 62%मा झरेको छ, यानि कि धेरै मानिसहरू कृषि क्षेत्रमा आबद्ध रहिरहेका छन्। अघि हामीले केमिकलका कुराहरू उठायौँ, धेरै कृषकहरू अनएजुकेटेड हुनुहुन्छ भन्ने पनि कुराहरू उठायौँ। यो उठाउँदै गर्दा र पाठ्यक्रमको कुरा गर्दै गर्दा कृषि सब्जेक्टलाई बिर्सन त हुँदैन होला नि।
होइन, हुँदैन, पक्कै पनि हुँदैन। किनभने हामी यो कुरा चाहिँ हाम्रो मिटिङमै अस्ति कुरा भएको हो कि कृषि पढ्नै पर्छ, पढाउनु पर्छ, किनभने कृषि भनेको त हाम्रो बेस हो, मेन हो। अब त्यहाँ अप्सन छैन, त्यो राख्नु पऱ्यो होइन। ठिक छ, फिजिक्स एउटा म्याथलाई चाहिँ कम्पलसरी गरिदियोस्, अप्सनमा फिजिक्स, केमिस्ट्री र थर्ड अप्सनमा चाहिँ बायोलोजी, एग्रिकल्चर र इन्भाइरोमेन्ट वा जियोलोजी, त्यो गरिदियो भने चाहिँ मलाई लाग्छ यो ठिकै हुन्छ।
पाठ्यक्रम परिमार्जन भए सँगसँगै आवाज धेरै उठेका छन् र तपाईँहरूले एउटा कुरा उठाउनु भएको थियो कृषिलाई पनि समेटिनुपर्छ भन्ने कुरा, जुन प्लस पोइन्टको रूपमा लिन सकिन्छ यहाँनिर, होइन? अब एउटा कुरा बुझ्नुपर्ने अर्थात् जान्नुपर्ने, तपाईँको नेपाल केमिकल सोसाइटीमा रहेर काम गर्दै गर्दा, विभिन्न कलेजमा पढाउँदै गर्दा, यानि कि युनिभर्सिटीमा सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमा अध्यापन गर्दै गर्दा धेरै साथीहरू पास आउट भइसक्नु भएको छ र तीमध्ये म्याक्सिमम साथीहरू विदेशमा हुनुहुन्छ। नेपालमै राखेर हामीले कृषि जस्तो क्षेत्रमा लगाउन सक्दैनौँ,
अब यो कुरा
अर्थात् कृषि मात्रै नभएर अरू कुनै पनि।
यो ठुलो कुरा हो, यसमा चाहिँ वास्तवमा अब हाम्रो लेभलभन्दा पनि सरकारको पनि अब सरकारबाटै चाहिँ नीति निर्माताहरूले नै यसमा सोच्नुपर्ने हो, प्लानिङ कमिसनले चाहिँ सोच्नुपर्ने हो।
के गर्नु पर्ला यसको लागि?
के गर्नु पर्ला भन्ने, अब जबसम्म हामी चाहिँ इन्डस्ट्रीमा जाँदैनौँ, उद्योग धन्दामा, तबसम्म चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ त्यो प्लस टूमा पढाउने वा क्याम्पसमा पढाउने बाहेक चाहिँ वा केही मात्रामा चाहिँ नेपाल सरकारका ल्याबहरू बाहेक चाहिँ ठाउँ छैन। त्यसैले चाहिँ केमिस्ट्री पास गरेका चाहिँ विद्यार्थीहरू उहाँहरू चाहिँ प्रायः जसो चाहिँ अब अमेरिका जाने, टोफेल जिआरई गर्छन्, जान सजिलो छ। वास्तवमा त्यो एकदम नराम्रो, ठिक छ। उहाँहरू चाहिँ पिएचडी गर्न जानु पऱ्यो, पिएचडी गर्ने, नलेज गेन गर्ने, त्यो पछि त्यो सकाएपछि उहाँहरू चाहिँ नेपालमा फर्कनु पऱ्यो।
र नलेजलाई नेपालमा प्रयोग गर्ने
र नेपालमा फर्केपछि चाहिँ पढाउने मात्रै भएर त भएन नि, होइन? इन्डस्ट्रिज खोल्ने पनि इन्भाइरोमेन्ट बनाइदिनु पऱ्यो, गभर्मेन्टले पनि सिकाल्नु पऱ्यो वा प्राइभेट सेक्टरलाई पनि भन्नु पऱ्यो, ल तिमीहरू हाल, उहाँले के के अब सुविधा के दिने हो त्यो पनि सोच्नु पऱ्यो। पोलिसी त चाहिन्छ नि, चाइना कसरी विकास गरिरहेछ,
भनेपछि जति आफूसँग ज्ञान छ त्यसको प्रयोग गर्ने वातावरणको सिर्जना गर्नुपर्छ भन्न चाहनुहुन्छ।
पक्कै चाहिन्छ, पक्कै चाहिन्छ। यो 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 यसमा हामी चाहिँ एकदमै दुःखी छौँ, किनभने एउटा राष्ट्रिय स्तरको चाहिँ अब ल्याब पनि छैन। अब वास्तवमा नास छ, नासमा पनि अब आफ्नै समस्याहरू छन्। मैले पटक पटक भन्ने गरेको थिएँ, एउटा नेसनल लेभलको ल्याब खोलिदिनुहोस्, हामीले 2 लाख 3 लाखको फन्डिङ चाहिँदैन, हामी आफै त्योभन्दा बढी गर्न सक्छौँ।
अब अमर सर, कार्यक्रम हटटकको अन्तिम अन्तिममा आइरहँदाखेरि तपाईँ नेपाल केमिकल सोसाइटीको अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ, अर्थात् के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
अब केमिस्ट्री वा केमिकल भनेको चाहिँ अब हाम्रो जीवनसँग सम्बन्धित चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तर यसको प्रयोग चाहिँ जानेर बुझेर त्यसमा लेखेको कुराहरू चाहिँ हेरेर अत्यधिक मात्रामा चाहिँ नगर्नुहोस्, होइन? यदि जानिएन वा कुरा बुझिएन भने चाहिँ कतै अब सम्बन्धित निकायसँग सोधेर गर्न सकिन्छ, ठाउँहरू छन्। केमिस्ट्री डिपार्टमेन्टमा पनि आउन सक्नुहुन्छ, त्रिचन्द्र क्याम्पस जान सक्नुहुन्छ, फुडमा जान सक्नुहुन्छ,
त्यसको लागि नेपाल केमिकल सोसाइटी पनि छ।
छ एकदम पक्कै छ। हाम्रो होम पेज छ, त्यहाँ चाहिँ फोन नम्बर, इमेलहरू सबै लेखिरहेको छ, तपाईँहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग चाहिँ मै सबैमा विज्ञ नहोला, तर हाम्रो त नेटवर्क छ नि, जहाँ जानुपर्छ जसलाई जे उहाँहरूले चाहिँ सोधेर गराएर हामी चाहिँ तपाईँलाई हेल्प गर्छौँ।
हस् अमर सर, आफ्नो अमूल्य समय कार्यक्रम हटटकको लागि छुट्याइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद विश्वाजी, धेरै धन्यवाद।
दर्शकवृन्द, हामी के बुझ्न सक्छौँ भने केमिकलको प्रयोग हरेक ठाउँमा हुनैपर्छ र यसको अभावमा जीवन सम्भव छैन। यो भन्दैमा केमिकलको प्रयोग कसरी गर्ने, कहाँ प्रयोग गर्ने र प्रयोग गर्दै गर्दा यसका लङ टर्म र सर्ट टर्म इफेक्टको बारेमा जानकारी नभइकन प्रयोग गर्दै अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो यो सुन्दर भविष्य एकदम हामीले छिया छिया बनाइरहेका पनि हुन सक्छौँ। त्यसको लागि विशेष गरी कृषक महानुभावहरूले बुझ्नुपर्ने कुरा यो छ कि आफूले प्रयोग गर्दै गरेका फर्टिलाइजर यानि कि केमिकल्सहरूको प्रयोग कसरी भइरहेको छ र यसको प्रभाव कस्तो रहन्छ भन्ने जानकारी लिनु अत्यन्त आवश्यक छ। र हामी जानेका बुझेका विज्ञहरूले पनि सम्बन्धित निकायले घचघचाउने मात्र होइन, आफू स्वयं पनि त्यो ठाउँमा गएर देखाउन सक्ने हो र भन्न सक्ने हो भने वास्तवमा आफ्नो नलेजको सदुपयोग भएको भन्ने ठम्म्याउन सकिन्छ। दर्शकवृन्द, हटटकमा रहिदिनु भयो, विशेष धन्यवाद टक्राउन चाहन्छु। म भेषराज पाण्डे।